विक दाईलाई। यति बेला गोल गर्ने राम्रो अवसर प्राप्त गरेको छ खैरहनी नगरपालिकाले र बल गोल भएको छ। गोल गर्न सफल खेलाडी क्याप्टेन रञ्जन भण्डारी। खैरहनी नगरपालिकाका टिम क्याप्टेन रञ्जन भण्डारीले एक गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएका छन्। यति बेला ताजा अवस्थामा खैरहनी नगरपालिका 4 गोल, कालिका नगरपालिका 1 गोलको अवस्थामा रहेका छन्। यति बेला निकै रोचक खेल भइरहेको छ खैरहनी नगरपालिका र कालिका नगरपालिकाको बिचमा। तपाईँ पछाडि पछाडि छरिएर बस्नु भएको छ भने तपाईँलाई म अगाडि आउनको लागि अनुरोध गर्छु। अब एकैछिन हामी सांस्कृतिक प्रस्तुतिमा रमाइलो गर्न लागिरहेका छौँ। यति बेला गोल गर्न बल अगाडि बढाउँदै कालिका नगरपालिका र त्यहाँनिर हो बल गोल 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 गोललाई नजिक रहेको छ र गोल गर्न सफल भएको छ कालिका नगरपालिका। र स्कोर यति बेला 2-4 को अवस्थामा रहेको छ। कालिका नगरपालिका 2, खैरहनी नगरपालिका 4। यति बेला मैले डेभी लोप्चन दाईलाई पनि देखिरहेको छु। तपाईँले यस कार्यक्रमलाई घरमै बसेर पनि अवलोकन गरिरहनु भएको छ। एबी न्युज टेलिभिजनले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहेको छ। एबी न्युज टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा प्रोडक्सन चिफ राजु श्रेष्ठ, क्यामेरामा सुजन पण्डित, विपिन, राजेश र नवीन हुनुहुन्छ भने मैले प्रकाश ग्यावाली सरलाई पनि देखिरहेको छु भने आज बेलुकी 7:30 बजे तपाईँले आवाज टेलिभिजनबाट पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। सन्तोष भाइ रहेका छन् आवाज टेलिभिजनबाट। यति बेला नेपालका चर्चित नृत्य निर्देशक आदरणीय दाजु शिव विकलाई स्वागत गरिदिनु हुनको लागि यस कार्यक्रमका संयोजक म राममणि खनाल सरलाई हार्दिक अनुरोध गर्दछु। यति बेला निकै रोचक पोलो खेल भइरहेको छ। पोलो खेलको साथमा हामी तपाईँको माझमा रहेका छौँ र राप्ती नदीको किनारमा महिला बीच भलिबल प्रतियोगिता भइरहेको छ। नेपालका राष्ट्रिय खेलाडी सम्मिलित विभिन्न टिमहरूले बीच भलिबलमा प्रतिस्पर्धा गरिरहेका छन्। यति बेला कालिका नगरपालिका र खैरे नगरपालिका बीच खेल भइरहेको छ। कालिका नगरपालिकालाई खेलमा फर्किने हो भने अब गोल गर्न कुनै ढिलो गर्नु हुँदैन। अब कालिका नगरपालिकाले गोल गरेको खण्डमा मात्र ऊ खेलमा फर्किनेछ।
एउटा जानकारी तपाईँ समक्षमा प्रस्तुत गर्न गइरहेको छु। यही पौष 16 गते अर्थात् नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष जनवरी फर्स्टको दिनमा हाम्रो कार्यक्रम बिहान 10 बजेबाट सुरु हुने तपाईँ सम्पूर्णमा म अवगत गराउन चाहन्छु। सांस्कृतिक कार्यक्रम बिहानको 10 बजेबाट सुरु हुनेछ। सो दिनमा नेपालका चर्चित गायक रामकृष्ण ढकालसँगै चर्चित लोक तथा दोहोरी गायिका ज्योति मगरको प्रस्तुति रहने भएकोले तपाईँ सम्पूर्णलाई जनवरी 1 अर्थात् पौष 16 गते बिहान 10 बजे स्थानमा सांस्कृतिक कार्यक्रमको अवलोकन गर्न आउनको लागि म हार्दिक अनुरोध गर्दछु। पौष 16 गतेको मुख्य आकर्षणको रूपमा चर्चित गायक, सुगम सङ्गीतका ख्यातिप्राप्त कलाकार रामकृष्ण ढकाल र लोक तथा दोहोरी गायिका ज्योति मगरको निकै रोचक प्रस्तुतिलाई तपाईँ सम्पूर्णमा जानकारी गराउँछु र सो दिन हुने कार्यक्रम बिहान 10 बजेबाट हुने तपाईँ सम्पूर्णलाई म अवगत गराउन चाहन्छु। निकै टाढाबाट लिएको यो सर्ट यसले गोलपोस्टको दिशा हुन लिन सकेन। यति बेला राप्ती नगरपालिकाका नगर प्रमुख आदरणीय प्रभा बराल हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई म मञ्चमा स्वागत गर्न चाहन्छु र उहाँलाई स्वागत गर्नको लागि क्षेत्रीय होटेल सङ्घ चितवनका महासचिव गुणराज थपलिया सर जाँदै हुनुहुन्छ। भोलि राप्ती नगरपालिका र रत्ननगर नगरपालिकाको बिचमा हात्ती पोलो खेल हुनेछ। आज खैरेनी नगरपालिका र कालिका नगरपालिका प्रतिस्पर्धा गरिरहेका छन्। खैरेनी नगरपालिकाले लिड गरिरहेको छ। राप्ती नगरपालिकाका नगर प्रमुख आदरणीय प्रभा बरालज्यूलाई स्वागत गर्नुहुनको लागि म क्षेत्रीय होटेल सङ्घ नेपाल चितवनका अध्यक्ष दीपक भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सँगै उहाँसँगै आउनुभएका अतिथिहरूलाई पनि म स्वागत गर्न चाहन्छु। जनवरी 1 अर्थात् पौष 16 गतिको दिन हाम्रो सेड्युल अलिकति फेरबदल रहेको छ। जनवरी 1को दिनमा बिहान 10 बजेबाट सांस्कृतिक कार्यक्रम रहनेछ। सांस्कृतिक कार्यक्रममा रामकृष्ण ढकाल र ज्योति मगरको प्रस्तुति हामीले हेर्नेछौँ।
यसैगरी मध्याह्न 12 बजे हात्ती वनभोजसँगै सांस्कृतिक कार्यक्रम रहनेछ भने साँझ 5 बजेबाट 9 बजेसम्म क्षेत्रीय होटेल सङ्घ र 3 नम्बर प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सडक उत्सव कार्यक्रम, 3 नम्बर प्रदेशको 13वटै जिल्लाको कला झल्कने झाँकीसहितको सडक उत्सव कार्यक्रम रहने तपाईँ सम्पूर्णमा म अवगत गराउन चाहन्छु। यो सँगै खैरनी नगरपालिका र कालिका नगरपालिका बीचको यो पोलो खेल सकिएको छ। खैरनी नगरपालिका विजेता बन्न सफल भएको छ। अब हामी सांस्कृतिक प्रस्तुतिमा रमाइलो गर्न गइरहेका छौँ र तपाईँ पछाडि पछाडि डोरीभन्दा बाहिर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई म अगाडि निम्ताउन चाहन्छु। तपाईँ अगाडि आउनुहोला, बिस्तारै आउनुहोला, यो ठाउँ तपाईँहरूकै लागि हो, धेरै नदौडिकन आउनुहोला। आज हामीसँग चर्चित कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। हामी 16औं चितवन हात्ती महोत्सवको साथमा रहेका छौँ। बललाई अगाडि बढाउँदै गोल गर्ने सुनौलो अवसर रहेको छ यति बेला कालिका नगरपालिकालाई। एक हिटबाट टाढा रहेको अवस्थामा बल त्यहीँ रोकिएको छ। हेरौँ के हुन्छ, पहिलो गोल गर्न सफल हुने हो त? सम्भवतः त्यहाँनिर पेनाल्टीको अवसर प्राप्त गरेको हुनुपर्छ कालिका नगरपालिकाले। दुईवटा हात्ती एकै ठाउँमा रहेका थिए खैरे नगरपालिकाको। बल प्रहार गर्दै यति बेला कालिका नगरपालिका खेलाडी साथी 2-0 को अवस्थामा रहेको छ खेल। पेनाल्टी प्रहार गर्दै विश्वम्बर चौधरी आफ्नो टोलीलाई पहिलो गोल गराउने जिम्मा उहाँको काँधमा रहेको छ। हामी 16औं चितवन हात्ती महोत्सवको साथमा रहेका छौँ। खेलाडी चेन्ज भएको छ त्यहाँनिर पेनाल्टी सुट प्रहार गर्नलाई र पहिलो गोल गर्न सफल भएको छ कालिका नगरपालिका। यो गोलसँगै मेयर साहबको मुहारमा मुस्कान सञ्चार भएको छ र यहाँबाट कालिका नगरपालिका अझै अगाडि बढ्नेछ हामीले विश्वास लिएका छौँ। तपाईँले यो खेललाई घरमै बसेर पनि एभिन्युज टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यस स्थानमा धेरै ठाउँबाट तपाईँहरू अवलोकन गर्न आउनुभएको छ भने देशका विभिन्न स्थानमा घरमै बसेर तपाईँले यो कार्यक्रमलाई अवलोकन गर्न पाउनुभएको छ भने बेलुकी 7:30 बजे तपाईँले आवाज टेलिभिजन मार्फत पनि कार्यक्रमलाई अवलोकन गर्न सक्नुहुनेछ। यति बेला ताजा अवस्थामा खैरे नगरपालिका 2, कालिका नगरपालिका 1 गोलको अवस्थामा रहेका छन्। निकै रोचक खेल भइरहेको छ। तपाईँ पछाडि पछाडि हुनुहुन्छ भने अलि अगाडि आउनुहोला। पोलो पश्चात तपाईँलाई हामी अझै नजिक बोलाउनेछौँ, अझै अगाडि बोलाउनेछौँ। सांस्कृतिक प्रस्तुति पनि बाँकी नै रहेको छ। निकै रोचक खेल भइरहेको छ। भोलि रत्ननगर नगरपालिका र राप्ती नगरपालिकाले अर्को खेलमा प्रतिस्पर्धा गर्नेछन् र राप्ती नदीको तीरमा यति बेला महिला बीच भलिबल प्रतियोगिता भइरहेको छ। यो महिला बीच भलिबल प्रतियोगिताका संयोजक हुनुहुन्छ शिवराज दुवाडी। यति बेला armed police force APF hotel park safari sponsor गरेको यो टिम र त्रिभुवन आर्मी क्लबको ए टिम बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिभुवन आर्मी क्लबलाई स्पोन्सर गरेको छ सपना भिलेज लजले। एपिएफ ए टिमका खेलाडी साथीहरूमा विनिता बुढाथोकी र निविका चौधरी हुनुहुन्छ भने त्रिभुवन आर्मी क्लब ए टिमका खेलाडी साथीहरूमा मनिषा चन्द्र शान्ति थारू हुनुहुन्छ। उहाँहरूले सागमा निकै उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको थियो र नेपालीको शिरलाई उच्च राख्नका लागि सफल समेत हुनुभएको थियो। सार्कमा अहिलेसम्मकै उत्कृष्ट नतिजा उहाँहरूले प्रदान गर्नुभएको थियो। यति बेला हात्ती पोलो भइरहेको छ। 2-1 को अवस्थामा स्कोर रहेको छ यहाँनिर। तपाईँले बीच भलिबलको पनि अवलोकन गर्न सक्नुहुनेछ। बीच भलिबल पनि भइरहेको छ। राष्ट्रिय खेलाडी सम्मिलित विभिन्न टोलीको बीचमा बीच भलिबल भइरहेको छ राप्ती नदीको किनारमा। तपाईँले बीच भलिबलको पनि अवलोकन गर्न सक्नुहुनेछ। भने यति बेला हात्ती पोलो पनि भइरहेको छ र केही क्षणमा नै हामी सांस्कृतिक प्रस्तुति पनि तपाईँहरू समक्ष जोड्नेछौँ। ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति रहनेछ। तिमी लाइटर म भएको चुरोट धुवासरी फैलेछ कुरो त भन्दै मायाको तलतल लगाउन मन्जु पौडेल आउनुहुनेछ। यसै गरी मुन्द्रेको कमेडी क्लब लगायत धेरै कमेडी सोमा आबद्ध हुनुभएका फुलनदेखि आमा उहाँ पनि आउँदै हुनुहुन्छ। नेपालका नम्बर 1 डान्स डिरेक्टर शिव विक पनि हाम्रो माझमा हुनुहुन्छ। बोल माया गलबन्दी लगायत सयौं गीतहरूमा आफ्नो अभिनयको कला प्रस्तुत गरिसक्नुभएको डान्सर अञ्जली अधिकारी पनि हाम्रो माझमा हुनुहुन्छ। यसै गरी हाम्रो माझमा रोहित चौधरी पनि हुनुहुन्छ। सँगै मिलन लामा दाइले पनि बीचबीचमा खाली ठाउँ भर्नको लागि रमाइलो गर्नको लागि हाम्रो माझमा आउनुहुनेछ भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवनका कलाकार साथीहरूको पनि बेजोड प्रस्तुति रहनेछ। यसै गरी रत्नगर कला मन्दिरको नृत्य पनि हामीले तपाईँलाई प्रस्तुत गर्नेछौँ। हामी यति बेला 16औं चितवन हात्ती महोत्सव 2076 को साथमा रहेका छौँ। पाँचौँ दिनको खेल अगाडि बढिरहेको छ। पाँचौँ दिनको खेल भइरहेको छ। केही छिन अगाडि तपाईँले हात्तीको छावाहरूको रोचक फुटबल खेल हेर्नुभयो। यसै गरी अहिले हात्ती पोलो प्रतियोगिता भइरहेको छ। दिपेन्द्र श्रेष्ठ खेलको अपडेट गराउँदै हुनुहुन्छ। उहाँले पनि निकै मेहनतका साथमा यो कार्यक्रम सफल पार्न उहाँ लागिरहनु भएको छ। हामी तपाईँहरूको माझमा रहेका छौँ। यति बेला खैरेनी नगरपालिका र कालिका नगरपालिका प्रतिस्पर्धा गरिरहेका छन् भने भोलि रत्नगर नगरपालिका र राप्ती नगरपालिका प्रतिस्पर्धा गर्नेछन्।
तपाईँले यति बेला हाम्रो यस कार्यक्रमलाई घरमै बसेर पनि निकै मजाले घरमै बसेर सपरिवारको साथमा प्रत्यक्ष रूपमा एभिन्युज टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको छ। यो विश्वास मैले लिएको छु। एभिन्युज टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा प्रोडक्सन चिफ राजु श्रेष्ठ, क्यामेरामा सुजन पण्डित, विपिन, राजेश र नवीन हुनुहुन्छ भने मैले प्रकाश ग्यावली सरलाई पनि मैले देखिरहेको छु। उहाँहरू यस कार्यक्रम सुरु भएदेखि अनवरत रूपमा यस कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्नको लागि खटिरहनु भएको छ। उहाँहरूको कारणले गर्दाखेरि हामीले यस कार्यक्रमलाई घरमै बसेर पनि हेर्न सफल भएका छौँ भने रेकर्डेड प्रसारण तपाईँले आवास टेलिभिजनबाट हेर्न सक्नुहुनेछ। सन्तोष भाइले हामीलाई खिचिरहेका छन्। निकै रोचक खेल भइरहेको छ, खेल प्रतिस्पर्धात्मक भइरहेको छ। यति बेला खैरनी नगरपालिका र कालिका नगरपालिका खेलिरहेका छन्। यति बेला ताजा अवस्थामा खैरनी नगरपालिकाले 2-1 को लिड लिन सफल भएको छ। मैदानको बीच भागमा बल रहिरहेको छ। मैदानको बीच भागबाट बल कालिका नगरपालिकातर्फ अगाडि बढिरहेको छ। बल गोल गर्ने अर्को निकै सुनौलो अवसर यहाँबाट प्राप्त भएको छ र यो सँगै अर्को गोल गर्न सफल भएको छ खैरनी नगरपालिका। खैरनी नगरपालिकाका खेलाडी साथीहरूमा विनोद चौधरी, वासुदेव चौधरी, श्रीराम सिलवाल, बुद्धिलाल श्रेष्ठ, टिम क्याप्टनमा रञ्जन भण्डारी हुनुहुन्छ भने कालिका नगरपालिकाका खेलाडी साथीहरूमा चन्द्र लामा, कमल परियार, सन्तु चौधरी, विश्वम्बर चौधरी र टिम क्याप्टनमा अञ्जन कुमार पाण्डे हुनुहुन्छ। र बल यति बेला कालिका नगरपालिकाको गोलपोस्टतर्फ अगाडि बढिरहेको छ। निकै उत्कृष्ट सट यहाँनिर गोल गर्ने सुनौलो अवसर रहेको थियो, तर त्यो अवसरलाई आफ्नो मुठीमा पार्न सकेन कालिका नगरपालिकाका खेलाडी साथीहरूले, सक्नु भएन। विनोद चौधरी बल प्रहार गर्न चाहन्थे, यति बेला बल अगाडि बढिरहेको छ र धेरै अगाडि बढेर बल आउट भएको छ। खेल 3-1 को अवस्थामा रहेको छ। खैरी नगरपालिकाले 3 गोल गरेको छ। टिम क्याप्टेन रञ्जन भण्डारीको यो सर्टलाई रोक्न सफल कालिका नगरपालिका र फेरि पनि बल भेटाउन सफल रञ्जन भण्डारी। विश्वम्बर चौधरी, सँगै हाफ टाइम भएको छ। हाफ टाइमको स्कोर खैरे नगरपालिका 3 गोल, कालिका नगरपालिकाले 1 गोल गर्न सफल भएको छ।
विनोद चौधरीको ह्याट्रिकको मद्दतमा खैरेनी नगरपालिकाले 3 गोल गर्न सफल भएको छ र कालिका नगरपालिकालाई पछाडि धकेल्न विनोद चौधरीले 3 गोल ह्याट्रिक गरेका थिए। सम्भवतः फुटबल खेलमा चाहिँ लियोनल मेसी, क्रिस्टियानो रोनाल्डोबाट हामीले यस्तो ह्याट्रिक देख्न पाउँछौँ भने हात्ती बलमा गत साल पनि निकै गोल गर्न सफल भएका खेलाडीहरू विनोद चौधरीले यो वर्ष पनि ह्याट्रिक गर्दै खैरनी नगरपालिकालाई अगाडि बढाउन सफल भइरहेका छन्।
सन् 2020 को प्रवर्धन गर्दै हात्ती मेरो साथी भन्ने नाराको संरक्षण सहित।
यति बेला बल अगाडि बढाउँदै वीणा वर्ल्ड इन्डिया, बल नाटाले फर्काएको छ। गोलपोस्टतर्फ बल अगाडि बढिरहेको छ, बल आउट। बल अगाडि बढिरहेको छ, मध्यभागमा बल वीणा वर्ल्डले अगाडि बल आउट गरिदिएको छ। बल अगाडि बढाउँदै बल बाहिर पठाइदिएको छ नाटाले। लक्की कलीले बल अगाडि पठाइदिएको छ। अगाडि बढाउँदै लक्की कली, सुरज गज अगाडि बढाउँदै बल, त्यहाँनिर के हुन्छ बल, वीणा वर्ल्डको गोलपोस्ट नजिकै बल रहेको छ, त्यहाँ गोल हुने सम्भावना पनि उत्तिकै रहेको छ। रिमझिम कली बल आउट गरिदिएको छ। यति बेला हात्तीको छावाहरूको निकै रोचक खेल भइरहेको छ। जर्सी नम्बर 8 खोर्सर गज बल अगाडि बढाउने प्रयास गर्दै बल अगाडि गइरहेको छ। खोर्सर गज वीणा वर्ल्डको तर्फबाट खोर्सर गज बल अगाडि बढाउँदै सौराहा गजले बल बाहिर पठाइदिएको छ नाटाको तर्फबाट। निकै रोचक हात्तीको छावाहरूको फुटबल खेल भइरहेको छ।
तपाईले हेभी न्युज टेलिभिजनबाट घरमै बसेर प्रत्यक्ष रूपमा यो फुटबल खेला हेरिरहनु भएको छ। कर्नर किक प्रहार गर्दैछ यति बेला टेक गज, बल आउट। अब आउट किक प्रहार गर्नेछ नाटाले। नाटा र बिणा ओल्ड मुम्बई इन्डिया बीच यो हात्तीको छावाको फुटबल खेल भइरहेको छ। लक्की कलीले बल अगाडि बढाएको छ, बल अगाडि बढिरहेको छ, त्यो बल आउट। नाटाको तर्फबाट सौराहा गज, लक्की कली, कसरा गज, बेगम कली र रिमझिम कली रहेका छन् भने बिणा ओल्ड इन्डियाको तर्फबाट सोमेश्वर गज, मारुति कली, चमचम कली, किशोर गज र टेक गज रहेका छन्। यति बेला हात्तीको छावाहरूको फुटबल खेल भइरहेको छ। हामी फुटबल खेलको साथमा रहेका छौँ। दुवै टोलीबाट कुनै पनि गोल हुन सकेको छैन। पहिलो हाफमा हामी अगाडि बढिरहेका छौँ। निकै टाढाबाट गरेको प्रहार, निकै राम्रो प्रहार रहेको थियो, तर बल अगाडि बढिरहेको छ। यहाँनिर खोर्सर गज र रिमझिम कली, खोर्सर गजले बल बाहिर पठाइदिएको छ। रिमझिम कली 10 नम्बर गातिरहेको छ। यो फुटबलमा नम्बर 10लाई गोल स्कोरको रूपमा हामीले चिन्ने गर्छौँ। यति बेला कसरा गज बल हान्दैछ र बल बाहिर पठाइदिएको थियो खोर्सर गजले, बल आउट भएको छ र बल आउट बललाई हान्दैछ